अहिले समय परिस्थितिको माग अलिक बदलिँदै रहेछ कि त्यस्तो छ।
हजुर हजुर। ओहो, ल हेर्नुहोस्, भाले पनि कत्रो भाले हो यो। ओहो, ल
राख्ने भाले
मान्छेभन्दा अग्लो।
अग्लो छ रातो भाले।
हजुर
अब त्यहाँ तपाईँले भने जस्तो कतिले त देख्छ पैसा कमाइरहेकै देख्छ नि, त्यो म पनि हेर्छु त्यत्रो काम भइरहेको छ, राम्रो कमाइ हुनु पऱ्यो।
हजुर। अँ अँ हो। अँ
म पनि सोध्छु कि कहिले मेटेरियल पनि नराम्रो लाउने, थोरै लाउने, अब क्वालिटी क्वान्टिटी नै घटाउने कुरा पनि भएन, त्यो गरेको पनि छैन मैले।
हजुर। अँ अँ
यसरी काम एउटा सन्तुष्टिको लागि र मेरो चाहिँ त्यहाँनिर चाहिँ अब जुन लागेको खर्च चाहिँ उठोस् त्यति मात्रै हो।
हजुर।
बाघको मूर्ति कि त्यसले पनि उहाँलाई उ गरेको रहेछ, मलाई खोज्ने बाध्यता बनाएको मेयर साहबले त्यो बेला त्यो कुरा आयो कि उहाँहरूले पनि हरेक पार्टीको व्यक्तित्वहरूले पनि अब चाहिँ उहाँहरू सुध्रिन्छ, नसुध्रेको हो भने सुध्रिने मौका आयो, गर्ने कुरा काम शैली सबै यस्तो रहेछ भन्ने कुरामा सबै कुरामा चेन्ज भएको छ, धेरै कुरा चेन्ज भएको छ।
ल, हामी रोजन आर्ट स्टुडियोमा आइपुगेको छौँ र यहाँ बाफ्रे रोजन सर, होइन के के भइरहेछ हौ यहाँ काम?
के गर्ने हो यो अहिले समय परिस्थितिको माग अलिक बदलिँदै रहेछ कि त्यस्तो छ।
हजुर हजुर। ओहो, ल हेर्नुहोस्, भाले पनि कत्रो भाले हो यो। यो कहाँ राख्ने भाले हो सर यो?
यो साकेलामा राख्ने
हाम्रो सत्रको?
होइन, एउटा पहाड पहाड दिक्तेल
ए पहाड। हजुर। ए दिक्तेलको लागि
ए रूपाकोट मजागढी नेर्पा छ राख्ने भाले
मजरागढी। ओहो, ल मान्छेभन्दा अग्लो।
अग्लो छ रातो भाले, रातो भाले यता सोलेवा
हजुर। बाफ्रे, आमा,
यस्तो बन्दैछ हौ। एक दुई दिन यहाँ यसले बिजी भइरहेछु म।
पुरै तपाईँको कामको व्यस्तता रहेछ, चाप रहेछ कामको।
अब यो अब सकिँदैछ।
हजुर।
यो चाहिँ हाम्रो असार मसान्तमा सक्नुपर्ने कामहरू छ कि त्यसले गर्दा अलिक गाह्रो भयो।
ए हजुर, बजेटको कामहरू।
हजुर हजुर यस्तो छ।
ओहो, यो चाहिँ कहाँ राख्ने हो सर यो?
त्यसले यो पनि दिक्तेलै जाने हो।
हजुर, यसलाई के अब वाबु सोलिया?
होइन सोलिया भन्छ, सोलिया भन्छ। यसको काम अब कलर गइसकेको
हजुर। ओहो,
यस्तो छ गर्मीले।
ढाकर ढाक्रे।
ढाक्रे बाप्ने कलरहरू गर्नु बाँकी छ।
हजुर
उहाँ हाम्रो संस्कृतिको संस्कृतिको स्ट्याचुहरू पनि एक दुईवटा बन्दैछ।
हजुर। ओहो, ल यो ढोल कत्रो ढोल पनि बाफ्रे। यो कहाँको लागि सर?
एकै ठाउँको है।
ए एकै ठाउँको लागि। ओहो, ल सरी, गजब गजब। यहाँ आएर हेर्दाखेरि कस्तो आनन्द लाग्ने क्या यी कुराहरू देख्दाखेरि। ओहो, यता ल हेर्नुहोस् वाबु, उहाँको यो बाहिर चाहिँ यो सामग्रीहरू छ। स्टुडियो चाहिँ यहाँभित्र हो फेरि, रोजन आर्ट स्टुडियो। यहाँभित्रको माहौल के छ हामी हेरौँ। ओहो, यहाँ त पहाडै बन्दै गरेको रहेछ। यस्तो छ स्थिति। यता भाइहरू काम गरिराख्नु भएको छ सबैजना। ओहो, र दर्शक महानुभावहरू, यहाँ एउटा निकै ठुलो पहाड हिमाल जस्तोको फ्रेम पक्कै पनि हुनुपर्छ, यो निर्माण हुँदैछ। यो त के हिमाल बनेको यो? कहाँ कुन हिमाल हो यो?
यो
ए मकालु। ओहो, मकालु हिमाल। यो हिमाल मात्रै बन्छ कि अरू के बन्छ यहाँ?
हिमाल मात्र बन्छ यहाँ।
हजुर। ल, यो मकालु हिमाल बन्दैछ। र अर्को यहाँभित्रपट्टि म देखिरहेको छु एकजना मूर्ति मानिसको पनि बन्दैछ। यो त रुद्राक्ष है। ओहो, रुद्राक्ष पनि। ल, कति मुखे हो यो? 5 मुखे। यो कहाँको लागि?
हामीलाई खासै थाहा भएन, सरलाई नै सोध्नुपर्छ।
हजुर। ए र 5 मुखे रुद्राक्ष पनि एकदमै बनिरहेको छ। यो चाहिँ कसको हो यो मूर्ति? हजुर, शालिक। ल, यो पनि एकदमै शालिक निर्माण हुँदैछ।
वर्कसपभित्र पनि मूर्ति धमाधम निर्माण भइरहेको छ। यता बाहिर परिसरमा पनि विभिन्न मूर्तिहरू प्रतिमाहरू बनिरहेको छ। यता चाहिँ फिनिसिङको क्रममा भित्र वर्कसपमा सुरुवाती चरणमा छ भने बाहिर निर्माण सम्पन्न भएर भइसकेको प्रतिमाहरू छन् विभिन्न। यो धरान 15 हाम्रो रोजन राई सरको कलाकार मूर्तिकार उहाँको आर्ट स्टुडियो हो यो।
मैले चाहिँ यो अहिले हामी मकालु बनाउँदैछ कि, अनि यसरी पुरै
हजुर
पैसा भनेको त म भाग्छु यहाँ। साम्पाङ मेरो भतिजो होइन, मैले चाहिँ उहाँलाई माथि गाउँमा हो कि मेरो यहाँ होइन, गाउँको लागि एउटा सोचको लागि गर्दैछु कि त्यसको लागि हो।
हजुर।
म त उभै 2 महिना हराएँ नि, फेरि म भोलि जाँदैछु अर्को यहाँबाट पोखरा पनि,
ए भनेको खोटाङ।
खोटाङ थाहा छ बालाबेसी
हजुर।
उसो गाउँदेखि अलिक उँभो पारिपट्टि।
यो हिमाल बनाउन लगाउनु भयो, तयारी हुँदैछ।
यो चाहिँ उहाँ अर्कै हो।
यो चाहिँ अर्कै टिमको,
ए
म चाहिँ यहाँ उहाँ चाहिँ
उहाँले पनि त्यस्तै बनाउनु खोज्नु भएको रहेछ
हजुर
एउटा उहाँ
माउन्ट एभरेस्टको।
हजुर।
आफ्नो एभरेस्ट अर्को चाहिँ कुम्भकर्ण, जुन कुम्भकर्ण चाहिँ हाम्रो किराँतीको
ए तपाईँले चाहिँ एभरेस्टको। हजुर। आहा अह फक्ताङलुङ भन्छ नि होइन?
अनि उहाँले नाग बनाउनु भएको छ, त्यो नागको त्यसको मुनि राखेर यहाँबाट धारा यसो गाउँको मान्छेले पनि इन्जोय गरोस् न, फेरि के खिच्नु त्यति नगरेछ।
हजुर। ओ
एउटा देख्यो आइडिया
त्यसो गर्नु कि अनि कोही अब त्यस्तो अलिक पछाडि तपाईँको प्रोजेक्ट अब अघि बढ्ने भयो भने कोही भाइहरू यता फुर्सद भयो भने म तपाईँलाई उहाँ साइडबाट पठाउनु।
होइन, त्यो सानो हो, एकदम ठुलो होइन।
मैले बुझेँ तपाईँको त भित्तामा त्यो एउटा सेप निकाल्ने हो कि त्यो चाहिँ हो, त्यो चाहिँ सक्छ त्यसै पनि।
भित्तामा यसो त्यो मान्छे बसोस्, त्यहाँ बिमारी आउँछ नि, हो त्यसको लागि हो। सक्छ त्यहाँ, मलाई एक्ज्याक्टली गर्नु जरुरी छैन त्यो।
यो चाहिँ हाम्रो 3D हो कि 4D हो कि हो, चारैपट्टि यो चाहिँ पूर्वबाट यस्तो हुँदो रहेछ। यो पुरै हामी गुगलमा हेर्दै बनाएको छ। अब यो चाइनाको भाग यस्तो रहेछ, अनि त्यसले गर्दा चाहिँ त्यो चाहिँ त्यहाँ सक्दैन। मलाई पनि यो एकदमै रिस्कले काम गरेको।
ए यो चाहिँ चाइनापट्टिको पार्ट भयो
यो चाहिँ चाइनापट्टिको भाग हो, यस्तो रहेछ।
भनेपछि यो यतापट्टि पनि बन्छ कि यतिकै हुन्छ? यो
यो पनि भन्छ यो 3D पुरै हेर्ने, वरिपरि नै हेर्ने त्यो छ।
वरिपरिबाटै हेर्न सकिने। ओहो, यो चाहिँ मकालु होइन त?
अनि जस्तो यो पश्चिमपट्टिको भाग यहाँबाट चाहिँ हिमाल चढ्दो थियो मकालु चाहिँ यो साइडबाट उता चाइना हुँदो रहेछ, रहेछ त्यस्तो छ।
हजुर। ए हजुर।
अनि यो चाहिँ मकालु गाउँपालिकामा चाहिँ बन्दै गरेको
ए मकालु गाउँपालिकाले बनाउन लगाएको।
गाउँपालिकाको त्यहाँको खोइ के भन्ने ठाउँ छ त्यो हाम्रो त्यहाँ
हजुर। मतलब यो गाउँपालिकाले नै दिएको प्रोजेक्ट कि? ए वडाको चाहिँ। हजुर
वडाको त्यहाँनिर चाहिँ त्यो गाउँपालिका खोइ के पो भन्छ हौ, हाम्रो मकन सिंहहरूको गाउँ रहेछ हौ गाउँपालिका।
हजुर।
ए
कमान सिंहहरूको।
दिपेश स्याम्पूहरूको।
हजुर।
म्याक्सले पो थर्काउँदैछ त्यहाँ त मेरो गाउँले यार, अर्को छ म्याक्सले मेरो आफ्नो के अब देख्यो होइन। अब पछि भयो भने तपाईँको त्यो लिक्विड अब कहाँबाट सप्लाई गर्नुहुन्छ त्यो रेजिन?
यो म तपाईँलाई यहाँ धेरै लाग्दैन, उ गरिदिइहाल्छु नि।
पछि चाहियो भने म त्यो सम्झाउँछु।
म त्यसले सबै तयारी गरेर दिइहाल्छु।
ऊ आर्ट चाहिँ मैले त्यो इन्द्रेणीको त्यो उ गर्नु चाहिँ मैले उसलाई लाउँदैछु, ऊ के अरे हाम्रो लक्ष्मण आउँछ दुमी आर्टको।
ए हुन्छ।
मैले
यो वाबुहरू चाहिँ दिक्तेल पठाउने सोलेवा।
बाबु अनि बाबु त्यसोले भए भाले ढोल भोलि जाँदैछ कि
ए हजुर। भने भोलि पठाउनु हुने यो सबै? ए यो चाहिँ तपाईँ आफै जानुहुन्छ कि उहाँहरूले आफैले राख्नुहुन्छ के छ? आफै जानुपर्छ कि पर्दैन?
होइन, त्यहाँ ऊ एउटा एकजना भाइ जाँदैछ, उहीँको भाइ हो, त्यही आफ्नै गाउँमा भनेर उसले बनाएको कि, अनि आफै जाँदैछ।
ए हजुर। अँ हजुर। अँ
अनि त्यहाँ चाहिँ अब वडाले रिसिभ गर्छ कता कता उहाँहरूको अब
ए तपाईँ त एकदमै व्यस्त हुनुभयो है हिजो आज।
अलिक त्यस्तै नै भएको छ।
अब यता आफ्नो वर्कसपलाई पनि हेर्नै पर्यो, माथि श्रम संस्कृति पार्क क्षेत्रमा पनि।
त्यहाँ मैले त्यो एउटा बाहिरको काम चाहिँ यसपालि लिएन, अरू ठुलो कामहरू यही सानसानो कामहरू मात्रै हो।
हजुर। अँ
अब यो लगभग मेरो काम सकिसक्यो, यो एउटा हिमाल मात्रै हो।
हजुर।
त्यसपछि फुर्सद हुन्छ फेरि।
अँ
त्यही भएर अब एक महिना दुई महिना चाहिँ त्यो माथि त्यो जुन के अरे श्रमदान चौताराको माटोहरू पुरियो, अब त्यो अलिक कम्प्याक्ट हुँदै गर्छ।
हजुर। अँ
अनि त्यहाँको काम पनि हुन्छ। अहिले पनि अब त्यो फुलहरू राख्ने ओर्ने अरू अरू कामहरू गर्दै जाने।
अँ
त्यसपछि त्यति काम सक्नु पाएदेखि अनि चाहिँ अनि आफूलाई नै आनन्द हुन्छ कि भनेको, अधुरो नछोडौँ भनेर।
हो हो हो। ठिक हो।
अब आफू त्यो जसलाई फुरेको छ, जसलाई चाहिँ एउटा इच्छा भइरहेको बेला त्यो काम भयो भने भयो भयो, न त फेरि अब त्यत्तिकै अधुरो हुँदै जान्छ।
अँ
त्यसले गर्दाखेरि अब त्यति चाहिँ सबैजनाबाट हातेमालो गरेर गरौँ भनेर काम गरिरहेको छु। अहिले आफ्नै उबाट चाहिँ त्यहाँ काम गरिरहेको छु। अब चौताराहरू बनाएर त्यसको चौताराहरूबाट चौतारा नै बनाउने, त्यो संरचना पनि चौताराको पैसाबाट पनि त्यसलाई मेकअप गर्ने, त्यो कन्सेप्टले अब त्यसलाई सक्नु छ।
तपाईँ यो मेयर हर्क साम्पाङजीको श्रमदान अभियानमा जोडिनु भए पछाडि होइन, वास्तवमा कतिले के पनि सोच्दो हो अथवा भन्नु हो भने अब के अरे हाम्रो रोजन सरलाई चाहिँ त्यहाँबाट अब उहाँले काम पाइराख्नु भएको छ अनि उहाँलाई त धेरै फाइदा छ भनेर सोचिरहेको हुन्छ नि त होइन।
अवश्य। अवश्य अवश्य, हो हो।
के छ तपाईँले वास्तवमा यसले आर्थिक रूपमा कतिको तपाईँलाई चाहिँ टेवा पुगिरहेछ अथवा तपाईँ यो आत्मसन्तुष्टिको लागि मात्रै गरिराख्नु भएको छ, त्यो बारेमा अलिकति प्रश्न दिनु पऱ्यो आज।
यस्तो छ, अब त्यहाँ तपाईँले भने जस्तो कतिले त देख्छ पैसा कमाइरहेकै देख्छ नि, त्यो म पनि हेर्छु त्यत्रो काम भइरहेको छ, राम्रो कमाइ हुनु पऱ्यो, म पनि सोध्छु कि कहिलेकाहीँ।
हजुर। अँ अँ हो। अँ हजुर। अँ
अनि घरमा हाम्रो पनि कोही कोही बेलामा हुन्छ कि, अनि माथि माथि खालि माथि माथि गर्छ भन्ने पनि हुन्छ कि, अनि खालि भन्ने हुन्छ।
अँ छलफल। अँ अँ हजुर।
अब के हुन्छ भने त्यो एउटा सन्तुष्टि र एउटा आफ्नै ठाउँमा एउटा केही गरौँ, एउटा अवसर पनि हो कि मैले मेरो काम पनि त देखाउनु पर्ने ठाउँहरू मैले पनि त खोजिरहेको थिएँ होला होइन।
हजुर। हो हो हो।
त्यो चाहिँ एउटा प्रस्फुटन गर्ने ठाउँ पनि भयो कि, एउटा प्लेटफर्म, एउटा स्टेज हो कि मेरो लागि।
अँ हो हो। अँ
अनि मैले त्यहाँको लागि अब कमाइ भन्दा पनि त्यहाँको कामले चाहिँ हामी सबैको लागि राम्रो होस् भन्ने उद्देश्यले काम गरिरहेको छु।
अँ हजुर।
र धरानको इज्जतलाई चाहिँ त्यसले जुन अहिलेको कामहरूले पनि पछिसम्म स्मरण गरिरहोस् भन्ने तरिकाले त्यसले मलाई पनि मूर्तिहरू गइरहेको हुन्छ।
हो।
त्यो मूर्तिहरूको मूल्यहरू अब मैले भन्नुपर्दाखेरि अब त्यस्तो थोरैमा पनि बन्छ र त्यो पनि कति धेरै भन्ने पनि दुई खालको हुन्छ।
अँ हजुर।
कसैले त्यही धेरै लाग्ला, कसैले त्यो त्यही थोरै हुन्छ। मलाई त अब त्यो मैले मेटेरियलहरूको मात्रै लाएर गरिरहेको छु, जस्तो कतिवटा स्ट्याचुहरू गएको छ त्यसरी बनाएको छ।
अँ हजुर।
अब त्यसो गर्दाखेरि फेरि अब मेटेरियल पनि नराम्रो लाउने, थोरै लाउने, अब क्वालिटी क्वान्टिटी नै घटाउने कुरा पनि भएन, त्यो गरेको पनि छैन मैले।
अँ
यसरी काम एउटा सन्तुष्टिको लागि र मेरो चाहिँ त्यहाँनिर चाहिँ अब जुन लागेको खर्च चाहिँ उठोस् त्यति मात्रै हो, त्यसरी गरेको छु।
हजुर। हो।
अहिले बनाउँदै गरेको चौताराहरूको त अब झनै मैले अब कसैबाट सहयोग पनि लिएको छैन, कसैबाट सहयोगको आह्वान पनि मैले गरेको छैन।
हजुर। अँ
अब जुन आवश्यकता पऱ्यो भने गर्ने भन्ने मात्रै हो।
भनेको त्यो श्रमदान चौतारा।
हजुर, अब त्यहाँ कति मेरो आफ्नै खर्च लागिरहेछ।
हजुर हो।
अब त्यहाँ चौताराहरूबाट चाहिँ अब हजुर
हजुर। जहाँ हिजो डोजर लगाएर माटो कम्प्याक्ट गरिँदैछ। हजुर।
धेरै खर्च जाँदो रहेछ, त्यहाँ पनि निकै गयो, त्यो गरिरहेको छु।
अँ
अब त्यो चाहिँ पछि चौतारा पनि बन्यो, अनि त्यो संरचना नि बन्यो, त्यसरी बनाउने, अनि अरूले कतिले रोजगारी नि पायो नि त, त्यो पनि हो।
अँ अँ हजुर। अँ हो, एकदमै एकदमै एकदमै।
मेरो पनि नाम रह्यो के त्यो मलाई चाहिँ कि मैले गरेको कामले मलाई यति चाहिँ सन्तुष्टि। अहिले पनि त्यहाँ तपाईँले भन्दाखेरि उभिएर म एक्लै म खुसी पनि भएँ कि, अनि एकचोटि कस्तो पनि भयो कि म त्यो ठाउँ चाहिँ बनाऊ भनेर मैले मेयर साहबले निकैचोटि रिक्वेस्ट गरेको हो कि आरा धरानदेखि यता चाहिँ राम्रो बनाउनु पर्छ, अब यति आरा धरानमा मात्रै आउने मान्छेहरू भोलि गएर फेरि फेरि आउने बनाउनै पर्छ भनेर मैले त्यो ठाउँको लागि निकैचोटि छलफल पनि गरियो।
हजुर। अँ भावुक। हजुर। अँ हो। ए भनेपछि त्यो जुन अहिलेको श्रम संस्कृति प्रवेश गेट र आरा धरानको बिचमा रहेको भाग छ नि त्यो खाली।
हजुर, त्यो भागलाई अब त्यत्तिकै छोड्दा राम्रो, एउटा राम्रो बनाइदिउँ।
अँ
मैले चाहिँ देखेँ नि त एउटा कन्सेप्ट यस्तो हुन्छ भनेर उहाँसँग पनि छलफल निकै गरिसकेपछि ल ठिक छ तपाईँले गर्नुहोस् के गर्ने भन्नु भइसकेपछि म पनि त्यो एउटा उत्साह जाग्यो र टिम बनाएर काम गरौँ भने फेरि टिम अब साथीभाइहरू टिम बनिसकेपछि अब धेरै जिम्माको कुराहरू आउँदो रहेछ कि।
अँ हजुर। अँ हजुर। हजुर।
अब मैले अब हामी गेटमा गऱ्यौँ, गेटमा पनि त्यस्तै साथीभाइहरू अब कोही आएन भने कोही रिसाउने होइन, हरेक भइदिँदो रहेछ कि।
अँ अँ फेरि यो कस्तो हुन्छ भने अब आउनै पर्छ भन्न पनि नसकिने होइन।
हो, त्यस्तो हुँदो रहेछ।
हजुर। अँ
अनि साथीभाइहरूले निकै हरूगर गरेर मेयर साहबसँग दुई तिनचोटि नै खै रोजनजी काम सुरु गर्नु भएन भन्नुहुन्छ है।
अँ
मलाई पनि अप्ठ्यारो भइसक्यो कि बोलिहाल्यो।
हजुर। हजुर।
म त यसपालि नगरौँ पनि लागेको थियो कि, फेरि कति टेन्सन लिइराख्ने अब भन्ने भएको थियो होइन। फेरि अब छोड्यो भने त छोडो छोडो, भोलि म कता पुग्छु फेरि अनि भन्ने भयो कि।
अँ अँ अँ
अनि हुन्छ म आफ्नै तरिकाले सुरु गर्छु भनेर अनि सुरु गरेँ।
ए
अब त्यो एउटा कम्प्लिट गरौँ भन्ने हो, त्यो चाहिँ धरानलाई नै राम्रो होस् भन्ने कुरा हो।
हजुर, पक्कै पनि।
अब त्यसपछि
तपाईँ हाम्रो मेयरज्यूसँग जोडिने कडी चाहिँ के थियो, कसरी जोडिनु भयो उहाँसँग तपाईँ?
त्यो पहिलो जोडिने क्रम चाहिँ त्यो आरा धरानको मूर्तिले नै हो, त्यसबाटै हो।
अँ
त्योभन्दा अगाडि उहाँले नै के अरे पहिला चाहिँ उहाँले के सोच्नु भएको चाहिँ पदमार्ग बनाउँदै हुनुहुन्थ्यो।
अँ
अनि त्यो पदमार्ग चाहिँ माथि माथि त्यो बाटो बाटोमा रोजन सर यसो बस्नेहरू, त्यहाँ यसो मूर्तिहरू कस्तो ढाक्रेको मूर्तिहरू पहिला पहिला यसो राख्नु पाए हुन्थ्यो कि के एउटा कन्सेप्ट गरौँ है भनेर उहाँले भन्नुभएको रहेछ।
ए अँ हजुर।
फर्स्टचोटि हामी भेट्दाखेरि त्यही कुरा आयो।
अँ ए
एकचोटि उहाँले फेसबुकमा नि रोजन तपाईँ अफिसमा आउनु पऱ्यो भनेको थिएँ नि, त्यसपछि भेट्दाखेरि उहाँले त्यही कुरा राख्नुभयो के छ हजुर
ए हो हो। अँ त्यो एउटा ढुङ्गा कुट्दै गरेको मूर्ति पोस्ट पनि निकै भाइरल भएको थियो।
हो भएको थियो हो त्यही बेला।
अँ त्यो मूर्ति यहाँको हो?
अनि उहाँले त्यो मूर्ति त अर्कै हो कि, त्यो मूर्ति भनेको यो उता झापातिरको मूर्ति हो, एउटा भक्त भाइले बनाएको, तर त्यसले एडिट गरेर बनाएको रहेछ।
ए अर्कै हो। हजुर हजुर। ए हजुर। अँ
तर मैले पनि अब त्यो बनाउने भनेर सोच गरिरहेकै थिएँ, त्यो चाहिँ एडिट गरेर बनाएको रहेछ।
हजुर हजुर। ए ए
अनि त्यतिखेर अनि त्यो र एउटा चाहिँ मेन कुरा त्यो बाघको मूर्ति कि त्यसले पनि उहाँलाई उ गरेको रहेछ, मलाई खोज्ने बाध्यता बनाएको मेयर साहबले। त्यो बेला त्यो कुरा आयो कि एउटा बाघको मूर्ति आएको थियो नि बाहिर,
बाघको मूर्ति ए भाइरल भएको थियो नि पश्चिम सुर्खेततिरको होइन? अँ
हौ त्यो। अनि कस्तो अरे धरानमा मूर्तिकार रोजन पनि त छ, यति राम्रो मान्छे छ भन्ने कुरा उहाँलाई नै भएछ, ल त्यहाँ आउनु यहाँ पनि केही गर्नुपर्छ भन्ने कुरा भएर उहाँले त्यसले पनि एउटा च्यालेन्ज गराएको रहेछ है, कस्तो हुन्छ त मूर्तिहरू बनाउँदा भन्ने एउटा।
अँ अँ ए हजुर। अँ ओहो। अँ
अनि उहाँलाई भेट ल है गरौँ भन्ने भयो, त्यहाँदेखि सुरु भएको उहाँसँग।
लगभग 1.5 वर्ष भयो निरन्तर होइन यो अभियानमा जोडिनु भएको।
हजुर भयो। अनि त्यसपछि अनि उहाँसँग निरन्तर काम भयो। अब त्यसपछि त्यो आरा धरानको काम भयो, आरा धरान बनाउने कुरा, त्यो प्रस्ताव अब त्यहाँनिर चाहिँ अब कोटेसनहरू आउनु भएको रहेछ। त्यहाँनिर म पनि अब मेरो जोडियो गर्दाखेरि।
जोडिनु भयो नि। अँ
अनि त्यहाँदेखि मलाई पनि मैले चाहिँ सोचिरहेको थिएँ म कुनै ठाउँ चाहिँ नगरपालिकालाई माग्छु, पहिल्यैदेखि थियो कि मलाई एउटा कुनै सरकारी जग्गा कुनै ठाउँ चाहिँ मलाई दियो भने म त्यसलाई चाहिँ केही गरिदिन्छु बनाउँछु भन्ने लागि नै रहेको थियो कि।
हजुर। अँ ए ए ए ए
अनि यहाँ पनि मैले त्यो संस्कृत पार्कमा नि मैले निकै ठाउँहरू हेरेँ, ल मलाई त्यो एक्स्ट्रा ठाउँहरू दियो भने आफ्नै खर्चले केही गरिदिने भन्ने सोच गरिरहेको थिएँ।
अँ हजुर।
हुँदा हुँदै अब काम चाहिँ अब त्यो मैले ठाउँ पनि माग्नु परेन, अनि त्यहाँ ठाउँहरू प्रशस्तै आए पनि त्यो चाहिँ अब सबै सार्वजनिक ठाउँ भयो, सबैको भयो, झनै राम्रो पनि भयो, सबैले मिलेर त्यहाँ सहयोग गर्न पनि मिल्यो, सबै मिलेर काम गर्न पनि सकियो।
अँ आयो। अँ अँ भयो। अँ अँ हजुर।
त्यो हुँदै गएर चाहिँ अहिले चाहिँ के भयो भनेदेखि अब सबैले विश्वास पनि गर्नु थाल्यो अब मेरो कामलाई पनि, मैले पनि।
अँ हजुर, पक्कै पनि। अँ
तर अब नकारात्मक तरिकाले हेरिदिनु भएन कसैले, सकारात्मक तरिकाले, किनकि त्यो तरिकाले काम गरिरहेको हुँदाखेरि त्यस्तो छ।
अँ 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 यो
त्यो भाइले अलिक डिस्टर्ब गर है भाइ, उता बन्द गर्नु भन्नु त।
यो यो 2 वर्ष मतलब 1.5 वर्षभन्दा बढी भयो होइन तपाईँ मेयरज्यूसँग
ठ्याक्क एक वर्ष भयो, एक वर्ष धेरै पनि भएको छैन, एक वर्षको पिरियडमा त्यति कामहरू हुँदै गरेको।
सहकार्य गर्न थाल्नु भएको? हजुर। अँ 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 हजुर। हो। र यो एक वर्षको उहाँसँग निकट रहेर काम गर्दाको अनुभूति अथवा तपाईँले हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति रहेछ भन्ने चाहिँ अहिले महसुस गरिराख्नु भएको छ, कस्तो रहेछ यो व्यक्ति होइन?
हजुर सर।
अब बाहिरबाट हेर्नेले त्यसै गरी यहाँका उहाँका आलोचकहरूले विभिन्न खालका चाहिँ होइन उहाँलाई टिप्पणी गर्छन्, विरोध गर्छन्, अब यस्तो उस्तो पनि भन्छन्, तर तपाईँलाई चाहिँ कस्तो लाग्यो कि?
मैले पनि निकै नै हर्क साम्पाङलाई अध्ययन गरेकै हो पहिला पनि।
हजुर। हजुर।
अब एकै दिनमा उहाँको कति कुराहरू राम्रो लागेर आउँछ, फेरि एक दुई घन्टामै उहाँको कति कुराहरू नराम्रो लागेर आउँछ, मलाई नि फिल गरेको छु।
अँ अँ हजुर।
कति कुराहरू आहा लाग्छ, कति कुराहरू चाहिँ फेरि होइन कस्तो हो त्यसो नगरे भए हुन्थ्यो भन्ने मैले पनि भोगिरहेकै हो कि।
अँ हजुर।
त्यसले गर्दाखेरि अब उहाँ एउटा कस्तो कि अनि यस्तो अब नराम्रै भित्र राम्रो हुन्छ अरे जे पनि।
हजुर, अह।
अनि पछिल्लो समय चाहिँ त्यस्तो लाग्न थाल्यो कि उहाँ एक खालको कडा स्वभाव पनि छ, कतिलाई नराम्रो पनि लाग्छ, तर त्यही नराम्रो भित्र फेरि राम्रो छ के, त्यस्तो हुँदो रहेछ।
हजुर, हजुर। अह। ओहो। अह।
अनि उहाँको चाहिँ अब एक्स्ट्रा, उहाँले चाहिँ आफैलाई पनि म एक्स्ट्रा बनाउँछु भन्नुभएको हुनाले पनि त्यो कतिलाई मन नपरेको हुँदो रहेछ कि पछि पछि बुझ्दै गयो।
अह।
उहाँलाई थाहा छ म कसरी चाहिँ प्रेजेन्टेसन हुनुपर्ने, कसरी बोल्नुपर्ने, कहाँ भन्ने कुरा नि थाहा छ उहाँलाई।
हजुर।
र पनि उहाँ चाहिँ अब अलिकति एक्स्ट्रा भएरै जाउँ, त्यसलाई उहाँले चाहिँ फरकपनले जाउँ फरकपनले काम गर्दै जाउँ, त्यो कामले चाहिँ के छ भनेदेखि अब त्यसरी पनि जानु सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि होस् भन्ने उहाँको एउटा नयाँ बाटो छ कि त्यो।
अह। अलिक फरकपन देखिँदै काम पनि फरकपन तरिकाले गर्दै। उहुँ। उहुँ, उहुँ। अह।
अनि कस्तो छ भने उहाँको मन परेको मलाई भनेको चाहिँ म पनि काम गर्ने मान्छे हो, एकदमै हार्ड वर्क गर्ने मान्छे हो।
उहुँ, उहुँ। ओहो।
पहिला पहिला रात किन परेको भन्ने मान्छे हो म पनि हो कि, कन्टिन्यू काम गर्ने मान्छे हो।
हजुर, अँ।
त्यसले गर्दाखेरि त्यो कुराले नि मलाई चाहिँ छोयो।
ओहो।
उहाँ जस्तो सुकै बोलो जेसुकै, तर काम मलाई मन परेन चाहिँ।
अह, हो।
अनि म पनि काम गर्ने मान्छे भएर उहाँले अब जेसुकै भनोस् म चाहिँ काम गर्ने मान्छे, एउटा मलाई प्लेटफर्म चाहिएको हो काम गर्ने ठाउँ।
हजुर। उहुँ।
त्यसले गर्दा मलाई त अब काम गर्ने मान्छेको पछि लाग्ने, म पनि काम गर्ने मान्छे, त्यसले गर्दाखेरि त्यो कुराहरूले मिल्यो।
अह। अँ।
अब उहाँ चाहिँ अब कति कुराहरू उहाँको नराम्रो पनि होला, कति कुरा म पनि कोही बेला यसो सम्झाउँछु, मेयर साहब यसो गर, ए रोजन सर अब उहाँको त्यो भइहाल्छ कि बानी पनि हो त्यो त्यस्तो छ।
उहुँ। उहुँ। अँ, अँ। अँ।
त्यसले गर्दा अब कोही यो राम्रोमा नराम्रो हुन्छ, त्यो कति कुराहरू मिलाएर लानु पर्दछ।
अह। अह।
र उहाँलाई सुझाव दिनुहोस् भनेर मलाई धेरै मेसेजहरू आउँछ, धेरै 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 उहाँकै शुभचिन्तक उहाँलाई सहयोग गरिरहेको हुन्छ हरेक हरेक ठाउँमा।
उहुँ। ए, विभिन्न व्यक्तिहरूबाट, उहाँकै शुभेच्छुकहरूबाट। अँ। हजुर।
तर रोजनजी उहाँले चाहिँ यति नभनिदिए हुन्थ्यो, कमसेकम यसरी चाहिँ अरूको चित्त दुख्ने काम नगरिदिए हुन्थ्यो।
अह। अह।
कति कुराहरू हुन्छ नि त, पार्टीको कुरा हुँदो रहेछ, अब धर्मको कुरा हुँदो रहेछ, हरेक कुराहरू हुन्छ नि त, यसो नगर्दै हुन्थ्यो भन्ने कुराहरू हुँदो रहेछ कि उहाँले कतिले सुझाव पठाउनुहुन्छ त्यो।
ए, अँ, अँ। हजुर। अँ, अँ। अह। उहाँको बानी चाहिँ ड्याङ्ग जे हो त्यो मनमा नराख्ने, बोलिदिने, लेखिदिने, होइन?
हजुर बोलिदिने हो, त्यो छ।
अँ।
त्यसले गर्दा धेरै अलिकति अप्ठ्यारो कतिलाई महसुस हुँदो रहेछ।
अँ। अँ।
र पनि अब के हुँदो रहेछ भने हामीले त्यो समूहलाई नभनेको भएर कोही व्यक्ति हुन्छ कि त्यहाँभित्र, त्यो व्यक्तिलाई चाहिँ अब तोकेर भन्दा अप्ठ्यारो पनि हुने हुँदाखेरि नि अब त्यसरी जाँदो होला जस्तो लाग्यो उहाँको।
हजुर, हो। अँ, अँ, हो। एकदमै।
त्यसले गर्दाखेरि पनि अरूलाई असर परिरहेको हुन्छ।
उहुँ, उहुँ।
अब त्यो बिस्तारै बिस्तारै त्यो सबैले त्यसलाई चाहिँ अब बुझ्दै जानुपर्ने देखिन्छ, किनकि
उहुँ, उहुँ। पक्कै। हाम्रो फेरि नेपाली समाज कस्तो रहेछ भने सम्बन्धहरू नबिगारिदियोस् भन्ने अपेक्षा क्या।
हुन्छ हो धेरै
मेयरज्यूले त्यस्तो लेखेर किन सम्बन्ध अथवा नराम्रो किन अथवा किन त्यो कन्ट्रोभर्सी जस्तो क्रिएट किन गर्ने भन्ने समाजको एक्सपेक्टेसन हो, होइन?
हो एकदमै धेरै छ त्यो।
तर मेयरज्यूको फेरि आफ्नो बानी छ, आफ्नो स्वभाव छ, होइन?
हो
काम पनि गर्छु म, जे हो त्यो भन्छु पनि, बोल्छु पनि, लेख्छु पनि भन्नुहुन्छ नि त, होइन?
त्यो छ उहाँको एकदमै त्यो एउटा निडरपन चाहिँ उहाँ छ है, त्यो चाहिँ हुनुपर्दो रहेछ।
अह। हो, एकदम एकदम। अँ।
फेरि कस्तो कस्तो च्यालेन्जहरू चाहिँ म कसैसँग अलिकति डिस्कस फेसबुकमा गाली मलाई कसैले गर्यो भने मलाई यस्तो टेन्सन हुन्छ कि निन्द्रा लाग्दैन, म त्यस्तो साह्रो हो।
अँ, हो। अँ।
तर उहाँलाई त त्यो हुनै हुँदैन, पचाइसक्नुभयो कि।
अँ। पचाइसक्नुभयो। अँ। अँ।
अनि उहाँलाई कसैले के भनिदिइरहेको हुँदा पनि उहाँलाई डर पनि हुँदैन कि, हामीलाई त डर हुन्छ नि।
अँ। मैले गाली खान्छु कि भन्ने उहाँले सोच्नुहुन्न, ड्याङ्ग ठोकिदिनुहुन्छ क्या, होइन?
सोध्नु अनि म कस्तो कस्तो रिस्क उठाइदिनु हुन्छ कि, त्यो पनि एउटा हुनुपर्दो रहेछ।
अँ।
फेरि पछिल्लो समय हेर्दाखेरि त्यति पनि आवश्यकता पनि थियो रहेछ, अहिले समयको माग पनि रहेछ जस्तो लाग्छ।
अँ, अँ। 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 अँ,
र पनि उहाँले कति अब मिलाएर चाहिँ उहाँले गर्नुभयो भने सबैलाई अब जाति पार्टी यताउता कहिलेकाहीँ अब मिक्समाक्स नभइदिएदेखि मिलेर उहाँलाई चाहिँ सबैलाई चाहिँ सम्बन्ध अलिकति नझुक्काइकन मुख नचिप्लाइकन गर्नुभयो भने चाहिँ अझै दामी हुन्थ्यो भन्ने धेरैको सुझाव हुन्छ कि।
उहुँ। उहुँ। अँ। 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 त्यो चाहिँ यसलाई अझ अर्को भाषामा भन्दा अलिक डिप्लोमेटिक भन्छ नि, होइन?
हो हजुर हजुर, त्यो भयो भने उहाँको 100मा 100 झन् उहाँको धेरै राम्रो हुन्छ भन्ने कुरा धेरै सुझाव पनि दिन्छ कि।
अलिक कुटनैतिक तरिकाले, होइन? अँ। अँ, अँ।
त्यो पनि हो उहाँको। अब उहाँलाई अब सुझाव पनि हामी दिन्छौँ र उहाँले सुझाव पनि लिनुहुन्छ।
उहुँ।
र उहाँको फेरि एउटा शैली छ, उहाँ आफ्नो तरिकाले हिँड्ने गर्ने, त्यो उहाँको एउटा सिद्धान्त नै रहेछ कि बनिसक्यो।
अहो। उहुँ। उहुँ। अँ, अँ। अँ। अब यस्तो छ, अब हाम्रो फेरि समाज चाहिँ वर्षौँदेखि चाहिँ एक खालको भनौँ न अवधारणा बोकेर मान्यता बोकेर बसेको समाज होइन।
त्यसले गर्दाखेरि बसेको छ। हो हो।
र उहाँ चाहिँ अब त्यही त उहाँ फरक तरिकाले निर्वाचित भएर आउनुभयो, न त्यत्रो उहाँको पछि लाग्ने मान्छे थियो न केही थियो होइन।
हो
त्यसले गर्दाखेरि फरक तरिकाले आउनुभयो, अहिलेसम्म फरक पनि देखाइ नै राख्नु भएको छ।
हो। एउटा
अब यसलाई यसको चाहिँ दुइटै ध्रुव होइन, अब पोजिटिभ नेगेटिभ दुइटै पाटो पनि हुँदो रहेछ।
हजुर हजुर। दुइटै पाटो पक्कै पनि। उहाँले अब के छ भनेदेखि राम्रै गरौँ भनेरै उहाँ आएको यो क्षेत्रमा घुमेकै हो।
हो। तर जे जस्तो भए पनि, जस्तो कन्ट्रोभर्सीहरू क्रिएट भए पनि उहाँले कामले पेलिराख्नु भएको छ क्या, यो नै महत्त्वपूर्ण कुरा हो होइन।
कामले हजुर।
काम गर्न छोड्नु भएको छैन क्या।
हो हो, त्यही त मेरो पनि ऊ चाहिँ त्यही हो कि उहाँ कुनै पनि अवस्थामा फ्रस्ट्रेसन हुनुहुन्न क्या।
हो हो
फ्रस्ट्रेसन, डिप्रेसन, हेरेसमेन्ट कहिले उहाँ हुनुहुन्न।
हो
त्यो चाहिँ एउटा उहाँमा बहादुरीपन छ। अब उहाँले कति कुरा मिलाउँदै लाने पर्ने कुराहरूमा चाहिँ उहाँको अलिकति कमजोरी चाहिँ छ नै छ। र पनि अब त्यो के छ भने हामीलाई काम चाहिएको, काम गर्ने मान्छे चाहिएको, नेतृत्व चाहिएको, त्यसले गर्दा हर्क साम्पाङ ठिक छ। र उहाँले कति कुराहरू गर्दाखेरि कसैले चित्त दुख्छ, कसैले अप्ठ्यारो पर्ने हुनु जाँदाखेरि अब त्यस्तो नमानिदिनु पनि होला, किनकि उहाँले पनि त्यसरी नै त उ गर्दैन एउटा, तर यो चेन्जेस ल्याउँ भन्ने उहाँको उद्देश्य हो कि कति कुराहरू पहिलादेखिको कुराहरूलाई चाहिँ एउटा चेन्ज ल्याउँ, नयाँ रूपान्तरमा आउँ न हामी भन्ने हो उहाँको उद्देश्य त्यो रहेछ।
पक्कै पनि। ओहो, पक्कै पनि। पक्कै पनि।
अनि त्यसले गर्दा हामी अब त्यति साह्रो उ गर्नु पनि हुँदैन जस्तो लाग्छ। यसो मिलेर मिलाएर लानुपर्छ। त्यस्तो खरोपन छ, उहाँको खरोपनलाई पनि अब हामीले पनि के अरे उ गर्नु, स्वीकार गर्नु पनि अवस्था छ अहिलेको परिस्थिति, समयको माग
पक्कै पनि। यो खालको नेतृत्व चाहिएको पनि छ फेरि होइन।
चाहिएको छ। त्यही त हो, चाहिएको छ।
अब उहाँले बेलामा भन्नुहुन्छ नि, अब यो सहकार्य अथवा चाहिँ सहमतिको कुरा होइन, अथवा चाहिँ मिलाउने कुरा भने के हो, यो कसरी मिलाउने त?
हो,
त्यो गर्दा त हिजोकै पाराको चाहिँ नेतृत्व भयो हुन्छ नि, म त फरक तरिकाले काम गर्ने मान्छे भनेर भन्नुहुन्छ, त्यो फेरि सही पनि हो।
भयो नि, हो हो त। अवश्य। हो हो।
मिलाउने भन्दा त के गर्ने, भागभन्डा होला के होला होइन, बाद म पनि हिजोकै जस्तो नेतृत्व हुन्छ कि भन्ने पनि हो नि त चिन्ता होइन उहाँलाई।
के होला। हुन्छ। अवश्य अवश्य।
त्यसले गर्दाखेरि
फरकै हुनुहुन्छ, उहाँको फरकै कामले गर्दा अहिले धरान नचिनेको मान्छेले पनि चिनेको छ कि। अब एटलिस्ट अब मान्छे नेपाल छोडेर गएको मान्छे पनि धरानको यो हाम्रो कामहरूले गर्दा उहाँहरू आएको छ, भेटेको छ। कति मैले सुनेको छु धरानमै अब फेरि आएर नागरिकता बनाउनुको मान्छेहरू मैले देखेको छु, हिजो अस्ति भर्खर बनाउँछु भन्दै गरेको पनि छ।
हो
फेरि यहीँ अब विदेश ऊ भएको मान्छे नि अब आएर बस्ने हो भन्ने पनि छ। अनि विदेशमा रहेको धेरै मानिसहरू चाहिँ उहाँहरू पनि फ्रस्ट्रेसन भएर, उहाँहरू पनि नेपालको यो दिगदारीपन भएर विदेशीको हो नि त, उहाँहरूलाई पनि त नेपालमा बस्नु मन छ, नेपालको माया लाग्छ नि त।
पक्कै पनि।
तर नेतृत्वमा अलिकति अब तलमाथि पहिलाको भइरहेको हुँदा सब भइदिएन हो, बुझ्नु पऱ्यो हो।
आशा जगाउने खालको नेतृत्व भइदिएन रहेछ भन्ने हामीले बुझ्नुपर्ने भयो।
त्यो भएको हुनाले चाहिँ अहिलेको जुन मेयरको एउटा जुन उद्देश्य र उहाँको कामहरूलाई चाहिँ फेरि संसारभरि मन पराइदिनु भएको छ। हामी व्यक्ति होइन, काम मन पराउनु पर्ने हुन्छ नि त।
पक्कै पनि।
मेरो पनि स्टुडियोमा काम गर्नेहरू हुन्छ, म मान्छे नै हेर्दिनँ, मलाई त काम प्यारो हुन्छ, काम गर्ने मान्छे चाहियो, काम गर्ने राम्रो हुनु पऱ्यो, त्यही प्यारो हुन्छ।
हो हो जोसुकै होस्, जोसुकै होस् होइन।
जेसुकै जस्तै होस्।
हो
त्यसले गर्दाखेरि त्यो रहेछ कि मेन कुरा चाहिँ। अनि काम गर्ने मान्छे खोजिरहेको हो सबै संसारभरि छरिएको नेपालीहरू, उहाँहरू चाहिँ अहिले मेयरको हर्क साम्पाङको जुन कामदेखि चाहिँ प्रभावित भएको हो।
हो पक्कै पनि।
किनकि उहाँहरूले चाहिँ ओहो हाम्रो यस्तो चाहिँ हुनुपर्थ्यो रहेछ भनेर अहिले फिल गर्नुभएको छ।
हो
अनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, ल हाम्रो देश बनाऊ, हाम्रो ठाउँ बनाऊ। उहाँहरू धेरै धेरै पैसा कमाएर पनि बसिसक्नु भएको छ, उतै नागरिकता सेटल भएर हेर्नुहोस् है धेरै नेपालीहरू। अनि उहाँहरू यो अहिलेको हर्क साम्पाङको जुन कामदेखि चाहिँ अब यो अवस्थाको सबै नेपालभरि भइदियो भने त एउटा परिवर्तन हुन्छ, सबैले काम गर्ने अवसर एउटा ठाउँहरू बन्ला भन्ने कुरा मुख्य ऊ छ कि यसले ठुलो परिवर्तन हर्क साम्पाङको जुन एउटा कामले गरेको छ। यहाँ धेरैको रोजगारी अदृश्य रूपमा छ, धेरै कुराहरूको परिवर्तन भएको छ।
पक्कै पनि।
कस्तो सम्भव भएको छ भने कि ठुलो परिवर्तन हामी देखेको छैन। जस्तो तपाईँ युके, अमेरिका, हङकङ, संसारभरि हेर्नुहोस् है नेपालीहरू जहाँ जहाँ छ र बुढाबुढीदेखि लिएर केटाकेटीसम्मले पनि हर्क साम्पाङ हेर्छ, चिन्छ। उहाँहरूले चाहिँ सिरियल हेर्ने गर्थ्यो कि धेरैले पहिला रहेछ, सबैले सिरियल हेर्ने त अहिले सिरियलै कुन इन्डियाको सिरियल आउँछ थाहा छैन अहिले आउँछ।
हो।
धरानको सिरियल चाहिँ के हो त, प्रत्येक मिडियाको कभरेजहरू उहाँले हेरिरहनु हुँदो रहेछ कि ल अहिले बिहान के गरो, आज के गरो, को गरो, सबै तपाईँ हामीलाई उहाँहरूले चिन्नुहुन्छ।
हजुर, हो। हजुर, हो, हो।
हेर्नुहोस् है, मलाई चिन्छ, तपाईँलाई चिन्छ, सबैले चिन्छ। त्यो हिरोहरू चाहिँ हामी पात्रहरू जो जो सबै यहाँ भइरहेको हिरो हिरोइनी त्यो अहिले चाहिँ त्यसरी हेरिरहेको छ, रियल कथा हेरेको छ कि संसारभरि।
हजुर।
त्यो एउटा ठुलो परिवर्तन भएको छ। हेर्नुहोस् है, युकेमा बस्ने आमा बुवाहरू हेर्नुहोस्, कुनै पनि देशमा उहाँहरू राति पनि बिहान पनि हाम्रो धरानको बारेमा हेर्नुहुन्छ।
पक्कै पनि, हेर्नुहुन्छ,
धरान क्लिक अब हेर्नुहोस् है, सबैभन्दा धेरै हेर्नु भएको छ, भ्युवर्स पनि छ, धेरै उ पनि छ तपाईँको। त्यसले गर्दा धरान क्लिक अब तपाईँको अपडेट मेरो अहिले हेर्नुहुन्छ, कति कुराहरू मैले नराम्रो पनि बोले होला, कति कुराहरू उहाँले पक्कै पनि यो मूर्तिकार अलिक ठिक बोलेन अथवा ठिक बोल्यो
हजुर, कमेन्ट गर्नुहुन्छ।
कमेन्ट पक्कै पनि उहाँले गर्नुहुन्छ। र उहाँहरूले चाहिँ अब धरानको लागि मात्रै हो र नेपालको लागि यस्तो भइदियोस् भन्ने अपेक्षा गर्नुभएको छ नि त।
पक्कै पनि,
त्यो हो मेन कुरा चाहिँ मेयर हर्क साम्पाङको चाहिँ त्यो सबैभन्दा ठुलो हाम्रो उपलब्धि चाहिँ मान्नुपर्छ धरानवासीले।
पक्कै पनि,
अब यो हरेक कुरा नमिल्ने कुराहरूलाई मिलाएर अब विशेष गरेर अब राजनीतिकमा चाहिँ अलिकति समस्यै भएकै हो। त्यो समस्यालाई चाहिँ यस्तो है भन्ने कुरा चाहिँ अब चेतना चाहिँ भएको छ सबैलाई यसरी चेतना
राजनीतिक चेतनाको होइन स्तर एकदमै बढेर आएको छ।
आएको छ। उहाँहरूले पनि हरेक पार्टीको व्यक्तित्वहरूले पनि अब चाहिँ उहाँहरू सुध्रिन्छ, नसुध्रेको हो भने सुध्रिने मौका आयो, गर्ने कुरा काम शैली सबै यस्तो रहेछ भन्ने कुरामा सबै कुरामा चेन्ज भएको छ, धेरै कुरा चेन्ज भएको छ। यो कुरालाई मुख्य उ मान्नुपर्छ हामीले उपलब्धि।
पक्कै पनि, हो।
अब हामीले उहाँले केही गरेन भन्नुभन्दा पनि धेरै परिवर्तन भएको छ हामीले यसरी हेर्दाखेरि के सम्झिँदा।
अब अहिले यो तपाईँले ठ्याक्कै राजनीतिक चेतनाको कुरा, परिवर्तनको कुरा गर्नुभयो। राजनीतिक दलहरूले बाहिरी रूपमा विरोध गरिएको देखिए पनि, हर्क साम्पाङको आलोचना गरेको देखिए पनि, त्यो चाहिँ के हो भने डर पनि हो नि त राजनीतिक दलहरूलाई, होइन?
हजुर, हजुर, हो,
जुन रफ्तारमा कामहरू भइरहेछ अथवा सकारात्मक परिणाम र सकारात्मक चर्चा छ, अब यो कायम रह्यो भने त फेरि 84मा पनि हर्क साम्पाङ अथवा उहाँको टिम आउला, राजनीतिक दलहरू हामी फेरि जनताबाट बहिष्कृत भइएला भन्ने डर पनि हो नि त, होइन?
हो, हो, अवश्य, हो, पनि भइएला, हो, हो,
त्यसले गर्दा जनताको मन जित्ने गरी काम गर्नुपर्ने रहेछ भन्ने शिक्षा पाठ चाहिँ दलहरूले पनि सिकेका छन्।
पऱ्यो, एकदम।
अब त्यो चाहिँ राजनीतिक धर्म के पनि रहेछ भने अब विरोध गर्नुपर्ने पनि,
त होइन, तपाईँको जुन तपाईँले भन्नुभयो जस्तो त्यो पनि एउटा ठुलो परिवर्तन भएको छ सबैको मनमा, सबैको पार्टी सङ्गठन संस्था सबैमा चाहिँ यो हुनुपर्ने रहेछ है, जनताको माग चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ चेतना भएको छ र हामी कसरी काम गर्ने भन्ने कुराको चेतना उहाँहरू सबैले खुलेको छ कि खुलेको छ।
होइन? हो हो। हो हो।
त्यसले गर्दा यो पनि एउटा तपाईँले भने जस्तो एउटा शिक्षा हो कि, त्यसलाई पनि लिनु पर्यो त्यसरी सबैजनाले।
पक्कै पनि। हस् रोजन सर, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you है।